शेरबहादुर देउवा नेतृत्वको वर्तमान गठबन्धन सरकार गठन भएको एक वर्ष पूरा भएसँगै सरकारको उपलब्धिबारे बहस भइरहेको छ। तर सरकार गठन भएयता सरकारले गरेको काम समीक्षा गरिरहँदा लोकप्रिय भन्दा पनि अप्रिय काम धेरै भएको पाइन्छ। यस अवधिमा सरकारले गलत निर्णय गरेको छ भन्ने मन्त्रीहरू समेत अनेक प्रकरणमा मुछिएका छन्। एक रिपोर्ट। राम्रो काम गर्नका लागि एक वर्षको अवधि पर्याप्त हुन्छ। सरकारको लागि समेत सकारात्मक सुरुवातदेखि नतिजामुखी काम गर्न यो अवधि कम मानिँदैन। तर वर्तमान सरकार गठन भएको एक वर्ष पूरा हुँदा यस्तो नतिजा पाइएको छैन। यस अवधिमा सरकार व्यवस्थापिका, न्यायपालिका, राष्ट्र ब्याङ्क र प्रहरी संगठनमा गर्नै नहुने हस्तक्षेप गरेर झण्डै एक दर्जन विवादमा मुछिएको छ। यी हुन् देउवा सरकारका मुख्य विवाद। मन्त्रीको बदनाम क्रियाकलाप। तत्कालीन पर्यटन मन्त्री प्रेम आले धेरै पटक विवादमा आएका थिए। यसैगरी कोभिड भ्याक्सिन गायब पारेको भन्दै स्वास्थ्य मन्त्री विरोध खतिवडा पनि विवादमा तानिए। शहरी विकास मन्त्री रामकुमारी झाँक्री पनि सचिवसँग सेटिङ गरी कमाउ धन्दामा लागेको भन्दै विवादित भएकी थिइन्। बजेट निर्माणमा बिचौलियाको प्रयोग गरेको भन्दै आरोप लागेका तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले त राजीनामा दिइसकेका छन्। पार्टी किचलो मिलाउन सत्ताको दुरुपयोग। प्रधानमन्त्री देउवाले मन्त्री फेर्न र गठबन्धन दलभित्रको किचलो मिलाउनमै अधिकांश समय खर्च गरे। गठबन्धनका सदस्य दलहरूको चित्त बुझाउनकै लागि प्रधानमन्त्री देउवाले गत वर्ष 4 र यो वर्ष 2 पटक गरी 6 पटक मन्त्री परिषद पुनर्गठन गरे। देउवाले 12 महिनामा 32 जनालाई मन्त्री बनाइसकेका छन्। अध्यादेशको शासन। ओली नेतृत्वको सरकारले अध्यादेशबाट शासन चलाएको भन्दै चर्को विरोध गरेका गठबन्धनका नेता आफ्नो पार्टी सरकारमा जाँदा भने ओलीको पाइला पछ्याउँदै अघि बढिरहेका छन्। सरकारले दल विभाजन सम्बन्धी विवादास्पद अध्यादेश ल्याएको थियो। सो अध्यादेश लोकतान्त्रिक मूल्य र मान्यता विपरीत ल्याइएको भन्दै सरकारको कडा आलोचना भएको थियो। गैर सांसदलाई मन्त्री पद। देउवा सरकारको चर्को आलोचना भएको अर्को विषय हो गैर सांसदलाई पनि मन्त्री बनाउने निर्णय। देउवाले गैर सांसदलाई गोविन्द बन्दी र एकीकृत समाजवादीका नेता शेरबहादुर कुँवरलाई श्रम मन्त्री नियुक्त गरेको विषय विवादमा पर्यो। जनार्दनको बदनामी। देउवा नेतृत्वको सरकारको सबैभन्दा बढी बदनामी अर्थमन्त्री जनार्दन शर्मा बन्न पुगे। बजेट निर्माण प्रक्रियामा अनाधिकृत व्यक्तिलाई संलग्न गराएको विषयले शर्मा राजीनामा दिन बाध्य भए। गभर्नर प्रकरण। प्रधानमन्त्री देउवाले मौन सहमति दिएपछि अर्थमन्त्री जनार्दन शर्माले राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गरे। तर सर्वोच्च अदालतले गभर्नर अधिकारीलाई पुनर्बहाली गरेपछि अर्थमन्त्री र सरकारमाथि नै नैतिक सङ्कट उत्पन्न भयो। 7. व्यापारीको इच्छामा फस्दा सङ्कट। बजेट ल्याउने क्रममा पनि देउवा सरकार विवादमा परेको छ। निश्चित व्यापारीलाई फाइदा पुग्ने गरी मात्रै बजेट बनाएको, निश्चित व्यापारिक घरानालाई फाइदा पुग्ने गरी करका दर हेरफेर गरेको लगायतका आरोप वर्तमान सरकारमाथि लागेको छ। संवैधानिक परिषद सम्बन्धी विधेयक। सरकारले संवैधानिक परिषद सम्बन्धी विधेयक राष्ट्रिय सभामा दर्ता गर्यो। दर्ता भएको विधेयक यसअघि ओली सरकारले जारी गरेकै अध्यादेशको हुबहु जस्तै छ। जुन विधेयकको विगतमा विरोध गरेको थियो त्यही विधेयक आफैले ल्याएपछि सरकारको चौतर्फी आलोचना भइरहेको छ। हतियार किन्ने तयारी। मुलुक आर्थिक सङ्कट उन्मुख भइरहँदा सरकारले नेपाल प्रहरीलाई हतियार किन्न लागेको विषयमा चर्को आलोचना भइरहेको छ। एमाले आर्थिक सङ्कटको बेला हतियार किन्ने तयारी राष्ट्रघाती र कमिसनको लोभको खेल भएको आरोप लगाएको छ। सरकारसँग नागरिकको सकारात्मक अपेक्षा हुने भए पनि सो पूरा हुन सकेको छैन। सरकारमा पुग्नु सफलता भए पनि यो जिम्मेवारीको काम हो भन्ने तथ्य भुल्दा प्रभावकारी काम हुन नसकेको प्रश्न छ। अब सङ्घ र प्रदेशको निर्वाचन आउन धेरै समय बाँकी छैन। यस अवधिमा भने सरकारले विगतको कमजोरी सच्याएर जनमुखी काम गर्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट।